प्रधानमन्त्री पुष्पकमल दाहालले कार्यभार सम्हालेको 100 दिन पुग्न लाग्दा पनि न सरकारले पूर्णता पाएको छ, न कुनै नीतिगत हेरफेर वा जनताले राहत पाउने काम भएको छ। एमालेसँग सत्ता साझेदारी गर्दा त्यसले ल्याएको न्यूनतम साझा कार्यक्रम अलपत्र पारेर कांग्रेससँग मिलेर नयाँ कार्यक्रम बनाउन पनि केही समय खपत गरियो, तर त्यसले पनि अन्तिम रूप पाएको छैन। प्रधानमन्त्री दाहालले शुक्रबार अपूर्ण नै सही छैटौँ पटक सरकार विस्तार गरे। प्रधानमन्त्री भएको 3 महिनाभन्दा बढी समयसम्म सरकार बनाउन र जोगाउन नै अधिकांश समय खर्चनु परेका दाहालले यस कार्यकालमा सम्झन लायक काम गर्ने बताउँदै आएका छन्। तर उनले तत्काल नगरी नहुने काम पनि गरेका छैनन्। सरकारले तत्काल गर्नुपर्ने काम के के हुन् त? हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार सफल हुने वा नहुने भन्ने कुरा अर्थ मन्त्रालयको सफलता र असफलताले मापन गर्नेछ। समस्याग्रस्त रहेको अहिलेको आर्थिक अवस्थालाई सही बाटोमा ल्याउन सरकारले निजी क्षेत्रलाई विश्वासमा लिएर काम गर्नुपर्ने जिम्मेवारी छ। नवनियुक्त अर्थमन्त्री प्रकाश शरण महतले समस्याग्रस्त आर्थिक सुधारका लागि सम्पूर्ण राज्य संयन्त्र लाग्ने बताएका छन्। तर सरकारले अहिलेको आर्थिक सङ्कटबाट मुलुकलाई निकास दिन आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्ने नीति ल्याउन जरुरी छ।
आन्तरिक उत्पादनमा हामीले ठोस योगदान दिन सकेनौँ है। अब कृषि र कृषिमा आधारित कतिपय वस्तुहरू अहिले पनि 3 खर्बभन्दा बढ्ताको चाहिँ वर्षमा आयात गर्नुपर्नेछ भन्ने कुराहरू रहेको हुनाले अब यसलाई हामीले खास गरेर आन्तरिक उत्पादनमा जोड दिनुपर्ने परिस्थितिहरू छ र नीति निर्माताहरू र कार्यान्वयनमा लाग्ने देखि लिएर हामी जनताहरूसम्मले पनि नेपालमा उत्पादन भएको चिज चाहिँ उपभोग गर्ने र लगाउने गर्ने कुराहरूमा पनि त्यसरी जान सकियो भनेदेखि एकदम सुधार भएर जान सक्छ।
प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेदेखि नै दाहालको प्राथमिकतामा रहँदै आएको विषय हो सङ्क्रमणकालीन न्याय। सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन भन्दै चौतर्फी दबाव समेत पर्दै आएको छ। तर यो विषयलाई टुङ्गोमा पुर्याउँदा तत्कालीन समयमा विद्रोही खेमामा रहेका दाहाल र सरकारमा रहेको नेपाली कङ्ग्रेसले कुन रूपमा यसलाई कसरी अगाडि बढाउने भन्ने पनि उनका लागि चुनौतीपूर्ण छ। यस्तै तत्काल बनाउनु पर्ने कतिपय महत्त्वपूर्ण कानुनलाई पनि संसदबाट बनाउनु पर्ने दायित्व पनि दाहाल नेतृत्वको सरकारको काँधमा छ। प्रधानमन्त्री दाहाल त्यो काम तत्काल गर्ने बताउँदै आएका छन्।
सङ्घीय निजामती ऐन कर्मचारी समायोजनसँग सम्बन्धित सबभन्दा महत्त्वपूर्ण ऐन हो। त्यस्तै अरू पनि ऐनको व्यवस्था समयमा हुन नसक्दा सङ्घीयता कार्यान्वयनको विषय अघि यहाँ जसरी उठाउनु भयो नि, खेलकुद क्षेत्रमा मात्रै होइन अन्य क्षेत्रमा पनि संविधानले अङ्गीकार गरेको मर्म र भावना अनुसार जान सकेको छैन। म यहाँहरूलाई के कुरा स्पष्ट गर्न चाहन्छु भने अहिलेको सरकारको ध्यान चाहिँ सङ्घीय निजामती ऐन बनाउने र अन्य समायोजनसँग सम्बन्धित ऐनहरू पनि बनाएर अगाडि जाने कुरामा दृढ छ। सङ्घीय निजामती ऐन अन्तिम चरणमा छ। मेरो कोसिस छ यही सदनमा त्यसलाई प्रस्तुत गर्ने।
पछिल्ला जुनसुकै सरकारप्रति जनताको विश्वास घटेको छ। जनअपेक्षा र जनहितका काम हुन नसकेका कारण जनतामा निराशा बढेका छन्। स्थानीय र प्रदेश सरकारसँग पनि जनताको विश्वास ह्रास हुँदै आएको अवस्था छ। यसको उदाहरण हो बर्दिवासदेखि लङ मार्च गरेर काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितको व्यथा। उनीहरू प्रदेश र स्थानीय सरकारसँग विश्वास नरहेपछि सङ्घीय सरकारको ढोका घचघच्याउन आइपुगेका हुन्। उत्पीडन र शोषण मात्र होइन, जनताले पाउने स्वाभाविक सेवा सुविधादेखि शिक्षा र स्वास्थ्यमा सहज पहुँचको अपेक्षा पूरा भएको छैन। स्थानीय र प्रदेश सरकारसँग जनताको विश्वास जगाउने वातावरण बनाउनु पर्ने दायित्व पनि दाहाल सरकारको काँधमा छ। 3 महिनामा 2 पटक विश्वासको मत लिएका दाहाललाई धेरै दलको विश्वास जोगाउन सरकार सञ्चालन गर्न सोचे जति सजिलो छैन। एउटालाई फकाउँदा अर्को रिसाउने जोखिम उत्तिकै छ, जसको उदाहरण सरकार विस्तार भएकै दिन शुक्रबार जनमत सरकारबाट बाहिरिएको छ। काङ्ग्रेसमा पनि किचलो बढ्दैछ। यसले पनि दाहाललाई निर्णय लिन सकस हुनेछ। क्यामेरामा योगेश लामाका साथ सृष्टि पराजुली र अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
शुक्रबार छैटौं पटक मन्त्री परिषद विस्तार भए पनि पूर्णता पाउन सकेको छैन। 6वटा मन्त्रालय अझै प्रधानमन्त्री पुष्पकमल दाहालसँगै छन्। संयुक्त सरकार भएकाले जनताको अपेक्षा भन्दा पनि कसरी सबै दललाई मनाएर सरकारको आयु लम्ब्याउन सकिन्छ भन्ने ध्येयमा प्रधानमन्त्री दाहाल छन्। यही कारण सरकारले जनतालाई अनुभूति हुने गरी कुनै काम गर्न सकेको छैन। बल्ल तल्ल एउटा आकार लिएको सरकारसँग नागरिकका अपेक्षा के छन्? तत्काल सरकारले के गरिदिए हुन्थ्यो जस्तो लागेको छ? यो प्रश्न हामीले देशका विभिन्न भागमा सोधेका छौँ।
क्षेत्रहरूमा शिक्षा, स्वास्थ्य, व्यवसाय, हाम्रो उद्योग कल कारखानाको क्षेत्रमा र अनि आर्थिक मन्दीका कुराहरू भएका छन्, जसले गर्दाखेरि जनताहरू मारमा परेका छन्।
र केही कुराहरूमा अलिकति पनि राहत गर्न सकेमा यो मन्त्रीमण्डलले केही गरेको चाहिँ आभास हुनेछ।
काम त राम्रो गरिदियो जस्तो लाग्छ, काम त हुँदैन, सधैँ कुर्सीमा बस्ने काम मात्रै हो, केही हुँदैन नेपालमा, यस्तै हो।
मेरो सरकारसँग ठुलो अपेक्षा छैन। मैले बिहान उठेर पिउने पानी शुद्ध खान पाऊँ, मैले लिएर आउने दुध किनेर खाने म उपभोक्ता हो, शुद्ध दुध पिउन पाऊँ, खरिद गर्न पाऊँ, विषादी मुक्त खाद्यान्न खान पाऊँ र मैले मेरा जीवनयापन गर्न दैनिकी मैले चाहे जस्तै सर्वसुलभ हुन सकोस् भन्ने मेरो ठुलो अपेक्षै छैन, मेरो यति अपेक्षा हो।
जनतालाई चाहिँ सर्वसाधारण जनतालाई घाँस बाँस कवासको व्यवस्थापन र अनि औषधि पानीको राम्रो व्यवस्थापन अनि विकट ठाउँमा बाटो नपुगेको ठाउँमा बाटो पुर्याइदिने।
अब जनताहरू सबै मरिरहेका छन् होइन, ब्याजहरू घटाउन भनेर लागिरहेका छन्। अब महँगी बढेको छ, ग्यासहरूको भाउ, खाद्यान्नहरू सबै बढिरहेको छ, यसलाई कम गर्न पर्यो।
सरकारले जनताको चाहिँ के अरे महँगी घटाइदिने, करका धाराहरू चाहिँ के अरे अलिकति कम गरिदिने। अब पञ्चायतकालमै हामीले कर तिर्दाखेरि 50 पैसा तिरेको चाहिँ के अरे जग्गाको कर अहिले आएर 1500 रुपियाँ भएको छ। यहाँभन्दा अत्याचार के हुन सक्छ?
अहिले पछिल्लो समय गाउँ त खाली भएका थिए, अब बजार पनि खाली हुन थाल्यो। किनभने युवाहरू हिजो गाउँमा बस्न सकेका थिएनन् भने अब बजारमा पनि बस्न सक्ने अवस्था भएन। कम्तीमा हाम्रो युवाहरू यो देशमा बस्ने वातावरण बन्नु पर्यो।
देशको अर्थतन्त्र एकदम धरापमा देखिरहेको छ। त्यस अर्थतन्त्र जोगाउनु र वैदेशिक रोजगारीमा जति पनि युवाहरू लागिराख्नु भएको छ, उहाँहरूलाई रोजगारी चाहिँ नेपालमै सिर्जना गर्नुभयो भने चाहिँ वैदेशिक रोजगारीमा जाने युवाहरूले चाहिँ नेपालमै स्वरोजगार बनेर आफ्नै देशमा बसोबास गर्ने एउटा आम्दानीसँग जोडेर चाहिँ बसोबास गर्ने एउटा सिर्जना को कार्य चाहिँ ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ।
धेरै पार्टी फुटेको पनि छ, धेरै जोडिरहेको पनि छ, यता जाने र उता जाने छचल्किँदै हिँडेको छ। अब यो नभइकन चाहिँ एकजुट भएर लागेर चाहिँ सबैजनाले चाहिँ युवालाई रोजगार दिने, एउटा चाहिँ शिक्षा स्वास्थ्यको चाहिँ ग्यारेन्टी गरिदिने हो भनेदेखि हाम्रो नै देशमा केही उपलब्धि हुन्छ।
अब तत्काल गर्न पनि यो महँगीको नियन्त्रण नम्बर 1मा, नम्बर 2मा चाहिँ अब निःशुल्क शिक्षा लागू, अब संविधानमा लेखेको छ भन्छ, लेखिरहेको मात्रै हो, यो कार्यान्वयन भएको छैन। प्लस टूसम्मलाई निःशुल्क शिक्षाको ग्यारेन्टी र हाम्रो यो अब बेरोजगारहरूको लागि रोजगारीको ग्यारेन्टी लिनु पर्यो सरकारले।
एउटै बुँदामा भन्ने हो भने आजको युवाले म यो देशमै बसेर केही गर्न सक्छु भन्ने वातावरण सरकारले बनाइदियो भने आजको लागि त्यो नै पर्याप्त हुन्छ।
सबैभन्दा पहिला अब ब्याजदर कम गर्नुपऱ्यो। ब्याजदरमा अहिले पहिला सस्तो थियो, अलिक अहिले धेरै बढिरहेछ। व्यापार व्यवसायहरू मारमा परिरहेछन् र अब भ्रष्टाचार पनि एकदम बढिरहेछ। यो महिला हिंसा पनि भइरहेछ। अब शान्ति सुरक्षा चाहियो।
अहिलेको सरकारले कम्तीमा पनि नेपाली जनताको जनजीविकाको जुन खालको चाहिँ एउटा सरोकारसँग जोडिएको एउटा समस्या छ, त्यो समस्यालाई चाहिँ हल गरोस्।
एउटा मजदुर किसान लक्षित कार्यक्रम र अहिले जुन व्यापारीहरू मार्गमा परेका छन् त्यो विषयमा कार्यक्रमहरू ल्याएर किसानको लागि समयमै मलखाद बिउको र पानीको जाने व्यवस्था गरिदियोस्। ठुला ठुला कुराहरू नगरोस्, मजदुरको कमसेकम दुई छाक खाने र बाँच्न पाउने अधिकारलाई सुनिश्चित गरोस्।
मलखाद कारखाना चाहिँ के भन्छन् रे नेपाल सरकारले खोलोस्। दोस्रोमा हाइब्रिड बिउ उत्पादन कम्पनीहरू निर्माण गरोस्, जसले नेपालीलाई बाँच्न पाउने अधिकार प्राप्त हुन्छ। किन भनेपछि पौरख हामी नेपालीमा छ, हामी पहिले बाँचौँ अनि अरू अन्य कुराहरू पछि गरौँला।
यो सरकारबाट आम नागरिकले, आम जनताले के अपेक्षा गरेको छ भने अहिलेको यो विश्व अर्थतन्त्र तरलतातिर गइरहेको छ, यो आर्थिक मन्दी भइरहेको छ, यो अर्थतन्त्रलाई सुधारेर यो हरेक नागरिकको जीवनलाई सहज बनाउने र यो वित्तीय सङ्कटबाट मुक्त गराउने यो कुरा चाहिँ विशेष गरेर जनताले अपेक्षा गरेको छ।
बाटाघाटा, कोही पुल पुलेसहरू, कुनै भनौँ अब नदी कटन छेकन, कुनै बेरोजगारलाई रोजगारी त्यस्तो गरिदिए भए हामीलाई राम्रो लाग्थ्यो।
अब नयाँ सरकारले सकेसम्म जनताका तत्कालीन आवश्यकताका कुराहरूलाई परिपूर्ति गर्नको निमित्त आफ्ना नीति कार्यक्रमहरूलाई त्यता निर्णय गरिदिन्थ्यो कि भन्ने हाम्रो आशा छ।
जनताका तत्कालीन आवश्यकताहरूलाई कार्यान्वयन गरेर नयाँ काम, नयाँ योजना, नयाँ नीति बनाएर एजेन्डाहरू अगाडि प्रस्तुत गरेर अगाडि काम बढाइदिएको भइदिए भए हुन्थ्यो। तत्कालीन खानेपानी, शिक्षा, रोजगार, सडक, हरूलाई पुनः फेरि विस्तार रूपमा अगाडि बढाइदिएको भइदिए भए हुन्थ्यो जस्तो लाग्छ मलाई।
देशको मेरुदण्ड भनेको अर्थतन्त्र हो र हरेक समस्याको समाधान देशको अर्थतन्त्रमाथि निर्भर गर्छ। तसर्थ यो सरकारले देशको अर्थतन्त्रलाई कसरी सुदृढ गर्नुपर्छ, अहिले देखिएको अर्थतन्त्रको जुन अवस्था छ, आर्थिक अवस्था छ, त्यसलाई कसरी सुधार गर्न सकिन्छ त्यतातिर फोकस दियोस् भन्ने हामी चाहन्छौँ।
वर्तमान सरकारले हामी युवाहरूप्रति पनि चासो देखाओस् भन्ने हाम्रो अपेक्षा छ। जुन युवाहरू रोजगारका लागि खाडी पलायन भइरहेका छन्, त्यो युवाहरूलाई रोजगार दिएर देशमै राम्ररी रोजगार दिएर देशमै राम्ररी गरोस् भनेर सरकारले ध्यान दिनुपर्ने आवश्यक छ।